नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। नमस्ते एभ्रिवान। आजको सेसनमा हामी नयाँ सेसन अन्तर्गत छौँ र तपाईलाई टपिक देखिसक्नु भएको छ, पारिस्थितिक पद्धति र वातावरण अथवा यसलाई चाहिँ इङ्ग्लिसमा इकोसिस्टम एन्ड इन्भाइरोमेन्ट भन्छ है। एकदमै महत्त्वपूर्ण टपिक इकोसिस्टम एन्ड इन्भाइरोमेन्ट है, इकोसिस्टम एन्ड इन्भाइरोमेन्ट। तपाईलाई यो टपिकबाट करिब करिब दुईवटा जति प्रश्नहरू सोधेको छ शिक्षक सेवा आयोगले, करिब दुईवटा जति, एउटा इकोसिस्टमबाट क्वेसन सोधेको छ, अर्को इन्भाइरोमेन्टबाट क्वेसन सोधेको छ। ल लास्ट इयरमा पनि माध्यमिक तहलाई इकोसिस्टम र इन्भाइरोमेन्ट दुवैबाट प्रश्न परेको थियो। एकदमै महत्त्वपूर्ण टपिक इकोसिस्टम एन्ड इन्भाइरोमेन्ट अथवा नेपाली मिडियमबाट पढेका साथीहरूले पारिस्थितिक पद्धति अथवा यसलाई हामी पारिस्थितिक प्रणाली भनेर पनि भन्छौँ है, पारिस्थितिक प्रणाली भनेर पनि भन्छौँ, पारिस्थितिक प्रणाली भनेर पनि भन्छौँ। र अर्को तपाईहरूलाई वातावरण भनेको छ। र अब यी टपिकहरूमा हामीले के के पढे त, यो टपिकहरूमा हामी के के विषयवस्तुहरू पढ्छौँ, सबभन्दा सुरुमा त्यो कुरा बुझ्न पर्यो। अब सबैभन्दा सुरुमा त इकोसिस्टम भनेको छ पारिस्थितिक पद्धति। पारिस्थितिक पद्धति भनेको के हो? पारिस्थितिक पद्धति, पारिस्थितिक प्रणालीसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू छन्, त्यसको बारेमा नलेज हुनु पर्यो। र अर्को वातावरण, इन्भाइरोमेन्ट, वातावरण भनेको छ वातावरणसँग सम्बन्धित टपिकहरू जस्तै जलवायु परिवर्तन, क्लाइमेट चेन्ज, दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट हैन, ग्रिन हाउस इफेक्ट अनि यसै गरेर चाहिँ लगायत अन्य वातावरणसँग सम्बन्धित इन्भाइरोमेन्ट रिलेटेड तपाईहरूले टपिकहरू चाहिँ यो विषयवस्तुमा अथवा यो युनिटमा चाहिँ हामी छलफल गर्छौँ, तपाईहरूले अध्ययन गर्नुपर्छ है। त्यो कुरा सबैभन्दा सुरुमा साथीले बुझ्ने। अब के हो त इकोसिस्टम भनेको, त्यो विषयवस्तुबाट नै प्रवेश गरौँ है त। ल आज चाहिँ इकोसिस्टमसँग सम्बन्धित अथवा पारिस्थितिक पद्धतिसँग सम्बन्धित नै कुरा छलफल गर्छौँ। ल लेख्नुहोस्, पारिस्थितिक पद्धति, पारिस्थितिक पद्धति इकोसिस्टम भनेर लेख्नुहोस्। पारिस्थितिक पद्धति अथवा यसलाई हामी प्रणाली पनि भन्छौँ है, पद्धति, प्रणाली, र इङ्ग्लिसमा चाहिँ यसलाई इकोसिस्टम भनेर भन्छ। हेर्नुहोस् है, पारिस्थितिक पद्धति, प्रणाली, इकोसिस्टम। हेर्नुहोस् के हो पारिस्थितिक पद्धति अथवा पारिस्थितिक प्रणाली भनेको के हो त, त्यो कुरा बुझ्नुहोस्। पारिस्थितिक पद्धति र प्रणाली भनेको एउटा यस्तो भौगोलिक क्षेत्र हो, बृहत भौगोलिक क्षेत्र हो जहाँ बोट बिरुवाहरू, जनावरहरू, अन्य जीवहरू, मौसम, परिदृश्य, दृश्य, घटनाहरू जहाँ चाहिँ जीवनलाई सम्भव बनाउनका लागि, लाइफलाई पोसिबल बनाउनका लागि विभिन्न वातावरण र त्यो वातावरणसँग सम्बन्धित घटकहरू मिलेर एउटा अन्तर सम्बन्धित एउटा क्षेत्र बनाएको हुन्छन्। त्यही क्षेत्रलाई अथवा त्यही अन्तर सम्बन्धलाई नै हामी पारिस्थितिक पद्धति अथवा पारिस्थितिक प्रणाली भन्छौँ साथीहरू। सामान्य तपाईहरूले बुझ्ने भाषामा पारिस्थितिक पद्धति भनेको बायोटिक फ्याक्टर जैविक तत्त्व र अबायोटिक फ्याक्टर अजैविक तत्त्वहरू बीचको अन्तर सम्बन्धलाई नै हामी पारिस्थितिक पद्धति भन्छौँ साथीहरू। अर्को भाषामा गत वर्ष कर्णाली चौथो तहलाई सोधेको प्रति युनिटमा रहेका सम्पूर्ण वातावरणीय क्षेत्र, सम्पूर्ण वातावरणीय क्षेत्र भनेको के? जीवजन्तु, वनस्पति, जीवाणु, बायोटिक फ्याक्टर, अबायोटिक फ्याक्टर, त्यो सम्पूर्ण प्रति एकाइ क्षेत्रमा रहेका सम्पूर्ण वातावरणीय प्रणालीलाई हामी के भन्छौँ? पारिस्थितिक पद्धति भन्छौँ। यो कर्णाली चौथो तहलाई लास्ट इयर सोधेको थियो। ल विषयवस्तुमा प्रवेश गरौँ। पारिस्थितिक पद्धति र प्रणाली अन्तर्गत चाहिँ के भनेर लेख्नुहोस् भने सामान्य अर्थमा बायोटिक फ्याक्टर जसलाई चाहिँ नेपालीमा जैविक तत्त्व भन्छ है, जैविक तत्त्व र अबायोटिक फ्याक्टर है, फ्याक्टर्स अथवा यसलाई चाहिँ नेपालीमा अजैविक तत्त्व भन्छ है, अजैविक तत्त्व बीचको अन्तर सम्बन्ध जहाँ सो सम्बन्धी वातावरण, सो सम्बन्धी जीवनलाई सम्भव बनाउन वातावरण, जीवनलाई सम्भव बनाउन वातावरण र सोको घटकहरू मिली बनेको क्षेत्रलाई नै है, मिली बनेको क्षेत्रलाई नै अथवा भौगोलिक क्षेत्रलाई नै हामी के भन्छौँ? इकोसिस्टम भनेर भन्छौँ। हेर्नुहोस् त, इकोसिस्टम भनेर भन्छौँ। इकोसिस्टमको तपाईँले डेफिनेसन अथवा यसको डिफाइन गर्नु पर्दाखेरि बायोटिक फ्याक्टर भनेको जैविक तत्त्व हो साथीहरू। जैविक तत्त्व भनेको जति पनि जीवित प्राणीहरू छन्, जति पनि जीवित कुराहरू छन् वातावरणमा, त्यसलाई हामी जैविक तत्त्व अथवा बायोटिक फ्याक्टर्स भनेर भन्छौँ। र एबायोटिक फ्याक्टर्स भनेको चाहिँ अजैविक तत्त्व, जति पनि निर्जीव कुराहरू छन् वातावरणमा त्यसलाई चाहिँ एबायोटिक फ्याक्टर्स भनेर भन्छ। र त्यो बीचको अन्तर सम्बन्ध छ र त्यो अन्तर सम्बन्ध जहाँ चाहिँ जीवनलाई सम्भव बनाउनका लागि एउटा लाइफ पोसिबिलिटीको लागि एउटा वातावरण हुन्छ, इन्भाइरोमेन्ट हुन्छ र सोसँग सम्बन्धित घटकहरू मिलेर बनेको हुन्छ, त्यो क्षेत्रलाई नै हामी के भन्छौँ? इकोसिस्टम भनेर भन्छौँ। अब यो डिफाइन भयो। तपाईँलाई अझ क्लियर हुनका लागि मैले यहाँ एउटा भिडियो राखिदिएको छु, यो भिडियो हेर्नुहोस् त, अझै झन् तपाईँलाई क्लियर हुन्छ यो भिडियो हेरिसकेपछि। जस्तै यहाँ तपाईँहरूलाई सबैभन्दा सुरुमा फोटोसेन्थेसिस भन्ने लेखाएको छ। के हो फोटोसेन्थेसिस भनेको? What is भने फोटोसेन्थेसिस? अथवा चाहिँ नेपाली मिडियमबाट पढ्नुभएका साथीले प्रकाश संश्लेषण भनेर पढ्नुभयो होला। फोटोसेन्थेसिस प्रकाश संश्लेषण भनेको चाहिँ के हो भने बिरुवाले खाना बनाउने प्रक्रिया, जसले आफ्नो खाना आफै बनाउन सक्छ बोट बिरुवाहरूले, त्यसलाई चाहिँ फोटोसेन्थेसिस भनेर भन्छ। हेर्नुहोस् त, एउटा बोट बिरुवाले फोटोसेन्थेसिस प्रक्रियामा भाग लिनका लागि कार्बन डाइअक्साइड के गरिरहेको छ? लिइरहेको छ, अनि अक्सिजन फ्याँकिरहेको छ, यसलाई सुगर वाटर चाहिरहेको छ र सनलाइटको अथवा सूर्यको किरणको आवश्यक परिरहेको छ। अब यहाँ के भयो त? एउटा जीवित जहाँ चाहिँ जीवन सम्भव बनाउनका लागि वातावरणका थुप्रै अजैविक तत्त्वहरू जस्तै sunlight, carbon dioxide, sugar, water, oxygen, यी भनेका के हुन् त? अबायोटिक फ्याक्टर हुन्, अजैविक तत्त्वहरू हुन्। त्यो एक आपसमा के रहेछन्? अन्तर सम्बन्धित रहेछन्। यही बोट बिरुवाहरूले कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन फ्याँक्छ। यही फ्याँकेको अक्सिजन हामी मानिस लगायतका अन्य जनावरहरूले, जीवजन्तुहरूले यही अक्सिजनलाई फेरि के गर्ने हो? गेन गर्ने हो र कार्बन डाइअक्साइड फ्याँक्ने हो। र यो सर्कल के हुन्छ? चलिरहन्छ। जुन चाहिँ के रहेछ हेर्नुहोस् त साथीहरू, बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर, जैविक तत्त्व र अजैविक तत्त्व एक आपसमा के रहेछन्? अन्तर सम्बन्धित रहेछन्। यही क्षेत्रलाई नै हामी पारिस्थितिक पद्धति अथवा पारिस्थितिक प्रणाली भन्दो रहेछौँ। र अझै तपाईँलाई गत वर्ष कर्णाली चौथो तहलाई सोधेको प्रति एकाइ क्षेत्रमा रहेको सम्पूर्ण प्राणी अथवा सम्पूर्ण प्रणालीलाई के भनिन्छ भनेर सोधेको छ। यही पारिस्थितिक प्रणाली भनिन्छ। लेख्नुहोस् त, प्रति एकाइ क्षेत्रमा रहेको, प्रति एकाइ क्षेत्रमा रहेको, प्रति एकाइ क्षेत्रमा रहेको, प्रति एकाइ क्षेत्रमा रहेका सम्पूर्ण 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 प्रणाली है, सम्पूर्ण प्रणालीलाई चाहिँ हामी के भन्छौँ? इको सिस्टम भनेर भन्छौँ। यो तपाईँहरूलाई प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशले सोधिसकेको छ। प्रति एकाइ क्षेत्रमा रहेको सम्पूर्ण प्रणाली, सम्पूर्ण प्रणाली भनेको त्यहाँको वातावरण, त्यहाँको वनस्पति, जीवजन्तु, जीवाणु आदि लगायतका जति पनि प्रणालीहरू हुन्छन् त्यो सबैलाई हामी के भन्छौँ? इकोसिस्टम भनेर भन्छौँ। यो कुरा तपाईँहरूले बुझ्न पर्यो। अर्को बुलेटमा लेख्नुहोस्, the study of ecosystem it calls ecology. The study of ecosystem is called ecology. हेर्नुहोस् त के भन्न खोजे होला यो, the study of ecosystem is called ecology भन्छ। इकोसिस्टम भनेको पारिस्थितिक प्रणाली, इकोलोजीलाई चाहिँ विशेष गरेर पारिस्थितिक शास्त्र अथवा पर्यावरण विज्ञान भन्छ। इकोलोजीलाई चाहिँ पारिस्थितिक पद्धतिको अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ भनेर सोध्छ। के भन्न पर्यो त? इकोलोजी भनिँदो रहेछ। इकोलोजीलाई चाहिँ नेपालीमा पारिस्थितिक शास्त्र भनेको हुन्छ अथवा पर्यावरण विज्ञान भन्छ है। इकोलोजीलाई चाहिँ नेपालीमा पर्यावरण विज्ञान, पर्यावरण विज्ञान अथवा पारिस्थितिक शास्त्र भन्छ। पर्यावरण विज्ञान अथवा पारिस्थितिक पारिस्थितिक शास्त्र है, पारिस्थितिक शास्त्र अथवा पर्यावरण विज्ञान भनेर भन्छ। The study of ecosystem भनेको पारिस्थितिक प्रणालीको अध्ययन गर्ने शास्त्रलाई चाहिँ के भनिँदो रहेछ? पारिस्थितिक शास्त्र अथवा पर्यावरण विज्ञान भनेर भन्छ। ठिक छ? ल, यो कुरा साथीले नोट गर्नुहोस्। अब यहाँ धेरैजना साथीहरू यो कुरामा चाहिँ एकदमै झुक्किनुहुन्छ यसको प्रथम प्रयोगकर्ताको सन्दर्भमा। इकोलोजीको प्रथम प्रयोगकर्ता को हो, अनि यसै गरेर चाहिँ इकोसिस्टमको प्रथम प्रयोगकर्ता को हो भन्ने सन्दर्भमा चाहिँ धेरैजना साथीहरू झुक्किनुहुन्छ। अब हेर्नुहोस् है, यो इकोसिस्टम भनेको चाहिँ के रहेछ साथीहरू? इकोसिस्टम भनेको चाहिँ पारिस्थितिक प्रणाली रहेछ, हो कि होइन? पारिस्थितिक प्रणाली रहेछ। इकोसिस्टम भनेको चाहिँ पारिस्थितिक प्रणाली रहेछ र इकोलोजी भनेको चाहिँ पर्यावरण विज्ञान अथवा पारिस्थितिक शास्त्र रहेछ। यसमा दुईटा कुरा छ। एउटा प्रथम प्रयोगकर्ताको सन्दर्भमा हेर्नुहोस् है, प्रथम प्रयोगकर्ताको सन्दर्भमा तपाईहरुलाई के भनेर सोध्छ भने पारिस्थितिक प्रणालीको अथवा इकोसिस्टमको प्रथम प्रयोगकर्ता को हो त? यसको पारिस्थितिक प्रणालीको प्रथम प्रयोगकर्ता को हो? प्रथम प्रयोगकर्ता। अर्को इकोलोजी पर्यावरण विज्ञानको प्रथम प्रयोगकर्ता को हो भन्छ। तपाईलाई इकोलोजी सोधिदिन्छ, साथीहरूले इकोसिस्टमको टिक लगाइदिनुहुन्छ। यदि पारिस्थितिक प्रणाली इकोसिस्टमको प्रथम प्रयोगकर्ता को हो भनेर सोध्यो भने एजी टान्सली भन्नुहोस् है, एजी टान्सली। एजी टान्सली भनेको पारिस्थितिक प्रणालीको प्रथम प्रयोगकर्ता अथवा यो पारिस्थितिक प्रणाली सुरुवात गर्ने को हो, यो शब्दको प्रयोग गर्ने पहिलो को हो भनेर सोध्यो भने एजी टान्सली रहेछ है, एजी टान्सली, एजी टान्सली रहेछ। र इकोलोजीको प्रथम प्रयोगकर्ता चाहिँ को हो भनेर सोध्यो भने चाहिँ फेरि अर्नेस्ट ह्याकेल है, अर्नेस्ट ह्याकेल। अर्नेस्ट ह्याकेल भनेको चाहिँ इकोलोजीका प्रथम प्रयोगकर्ता र इकोसिस्टमको प्रथम प्रयोगकर्ता भनेको एजी टान्सली। ल, यो दुईटा कुरालाई कपी गर्नुहोस् र मेन कुरा चाहिँ हामीले यसको डिफाइन, यसका कुराहरू, पारिस्थितिक पद्धति भनेको के रहेछ त्यो कुरा चाहिँ हामीले यसरी हेऱ्यौँ। ल, यसलाई कपी गर्नुहोस् त। ल, यसमा केही चाहिँ बिहान पिएससी को क्लास हो, यो टिएससी को क्लास हो साथीहरू है। ल हेर्नुहोस्, अब यसरी चाहिँ हामीले पारिस्थितिक पद्धतिलाई चाहिँ यसको व्याख्या गऱ्यौँ। अब पारिस्थितिक पद्धतिका प्रकारहरू, पारिस्थितिक पद्धतिको संरचना हेर्छौँ। अब सबैभन्दा सुरुमा पारिस्थितिक पद्धतिको प्रकार भनेर लेख्नुहोस्, types of ecosystem, types of ecosystem है, इकोसिस्टम अथवा पारिस्थितिक प्रणालीको प्रकार, पारिस्थितिक प्रणालीको प्रकार। सुरुमा प्रकार हेरौँ अनि त्यसपछि यसको संरचना हेरौँला है। पारिस्थितिक प्रणालीको प्रकार। पारिस्थितिक प्रणालीलाई अथवा पारिस्थितिक पद्धतिलाई हामीले टु टाइप्समा हेर्छौँ नर्मल्ली। एउटा भनेको चाहिँ जलमा हुने भन्छ, जलमा हुने पारिस्थितिक प्रणाली, जलमा हुने पारिस्थितिक प्रणाली, पारिस्थितिक प्रणाली अथवा यसलाई चाहिँ के भन्छ भने जलीय पारिस्थितिक प्रणाली भन्छ। सामान्य अर्थमा यसलाई के भन्छ? जलीय पारिस्थितिक प्रणाली भन्छ। र अर्को भनेको जमिनमा हुने, जमिनमा हुने पारिस्थितिक प्रणाली भन्छ। जमिनमा हुने पारिस्थितिक प्रणाली है, जलमा हुने पारिस्थितिक प्रणाली र जमिनमा हुने पारिस्थितिक प्रणाली। अब यो जमिनमा हुनेलाई चाहिँ हामी स्थलीय भन्छौँ है, जलीय र स्थलीय, यसलाई चाहिँ हामी के भन्छौँ? स्थलीय भनेर भन्छौँ है, स्थलीय भन्छौँ। अब यहाँ तपाईहरुलाई जलीय र स्थलीय अन्तर्गत अब जलीयमा के के पर्यो त, यसको इक्जाम्पल हेर्नुहोस् त। जलीयको इक्जाम्पल हेर्ने हो भने चाहिँ समुद्र, महासागर, ताल तलैया, नदी नालाहरू पानीको स्रोत जलीयमा पर्यो। हेर्नुहोस् है त, ताल तलैया, ताल तलैया, नदी नाला, नदी नाला है, ताल तलैया, नदी नाला, अनि त्यस्तै गरेर समुद्र, महासागर, महासागर र अन्य पानीको स्रोत, अन्य पानीको स्रोतहरू जुन चाहिँ वाटर सोर्सेसहरू हुन्छ त्यो सबै भनेको जलीय पारिस्थितिक प्रणाली भनेको जलमा हुने इकोसिस्टम अथवा जलमा पाइने पारिस्थितिक प्रणाली। ताल तलैयामा आफ्नै पारिस्थितिक प्रणाली छ, नदी नालामा आफ्नै पारिस्थितिक प्रणाली हुन्छ, समुद्रमा आफ्नै पारिस्थितिक प्रणाली हुन्छ, महासागरमा आफ्नै हुन्छ, अन्य पानीका स्रोतहरूमा चाहिँ आफ्नै पारिस्थितिक प्रणाली हुन्छ। त्यसलाई हामी जलमा हुने पारिस्थितिक प्रणाली अथवा यसलाई तपाईँले बुझ्ने भाषामा जलीय जीवहरूको घर भनेर बुझ्दा पनि हुन्छ। यो भनेको के हो त? जलीय जीवहरूको घर है। जलीय जीवहरू भनेको चाहिँ जस्तै माछा, गोही, व्हेल, डल्फिन, जलीय जीवहरूको घर भनेको के भयो त? जलमा हुने पारिस्थितिक प्रणाली जलीय भयो। जमिनमा हुने पारिस्थितिक प्रणाली भनेको चाहिँ यो स्थलीय जीवहरूको घर, स्थलीय जीवहरूको घर जस्तै चराचुरुङ्गी हैन, अन्य प्राणीहरू, यो चाहिँ स्थलीय जीवहरूको घर भयो है। स्थलीय जीवहरूको घर, स्थलीय जीवहरूको घर। अब यसको इक्जाम्पल स्थलीय अन्तर्गत के के परे त? अब स्थलीय अन्तर्गत चाहिँ वनको पारिस्थितिक प्रणाली भयो, घाँसे मैदान पारिस्थितिक प्रणाली, घाँसे मैदान पारिस्थितिक प्रणाली पर्यो, घाँसे मैदान। अनि त्यस्तै गरेर मरुभूमि डिजर्ट है, मरुभूमि डिजर्टको पारिस्थितिक प्रणाली पर्यो। अनि त्यस्तै गरेर चाहिँ मरुभूमि पछि पहाडको, हिमालको हैन, हिमालको पारिस्थितिक प्रणाली इटिसी है। यी भनेका चाहिँ के भयो त हेर्नुहोस् त, वनको पारिस्थितिक प्रणाली, घाँसे मैदानको पारिस्थितिक प्रणाली, मरुभूमिको पारिस्थितिक प्रणाली, पहाडमा हुने पारिस्थितिक प्रणाली, हिमालको पारिस्थितिक प्रणाली, यसलाई चाहिँ हामी के भन्छौँ? स्थलीय पारिस्थितिक प्रणाली अथवा जमिनमा हुने पारिस्थितिक प्रणाली। सामान्य अर्थमा चाहिँ स्थलीय जीवहरूको घर स्थलीय पारिस्थितिक प्रणाली, जलीय जीवहरूको घर जलीय पारिस्थितिक प्रणाली। यसमा तपाईँले मुख्य दुईटा कुरा बुझ्ने, अब जलीय र स्थलीयमा के के पर्छन्, के के टाइप्स रहेछन् भन्ने कुरा बुझ्नुभयो। यसबाट अरू अब तालमा आफ्नै, नदीनाला, समुद्रमा, यो महासागरमा आफ्नै बुझिहाल्नुहुन्छ। यसमा तपाईँलाई सोधेको दुईटा मुख्य, तपाईँलाई शिक्षक सेवालाई पनि पास्ट क्वेसन शिक्षक सेवा आयोगले सोधिसकेको दुईटा क्वेसन भन्छु। यो दुईटा क्वेसन कसले मिलाउँछ है त? ल दुईटा क्वेसन तपाईँलाई मैले राखेँ। ल क्वेसन नम्बर 1 तपाईँलाई के भन्छ भने, पहिलो प्रश्न मैले तपाईँलाई के भने भने यो माथि विकल्प भनेको यो है, विकल्प भनेको ताल तलैया, नदीनाला, समुद्र, महासागर, वनको, घाँसे मैदान, मरुभूमि, पहाड र हिमाल, यो चाहिँ अप्सन भए। अब यहाँ म क्वेसन भन्छु है त। ल क्वेसन भनेर हेर्नुहोस्, क्वेसन चाहिँ तपाईँले के बुझ्नु पर्यो त? चरम सुक्खापन, चरम सुक्खापन, चरम सुक्खापन र सीमित वर्षा, सीमित वर्षा, चरम सुक्खापन र सीमित वर्षा हुने, सीमित वर्षा हुने पारिस्थितिक प्रणाली कुन हो भन्छ एउटा यो भन्नुहोस् है। इकोसिस्टम हेर्नुहोस् त, चरम सुक्खापन र सीमित वर्षा हुने इकोसिस्टम भनेर चाहिँ कुन इकोसिस्टमलाई चिनिन्छ त? एउटा यो एन्सर चाहियो मलाई। अर्को साथीहरूले चाहिँ स्थायी प्रकृतिको, यो टिएससीलाई सोधिसकेका छ, स्थायी प्रकृतिको, स्थायी प्रकृतिको, स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली भनेर है, स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली भनेर, पारिस्थितिक प्रणाली भनेर कुन पारिस्थितिक प्रणालीलाई चिनिन्छ भन्छ। ल भन्नुहोस्, स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली कुन हो र अर्को चरम सुक्खापन र सीमित वर्षा हुने पारिस्थितिक प्रणाली कुन हो त? ल दुइटै को कोले एन्सर दिन्छ म हेर्छु है त साथीहरू। पहिलाको एन्सर के, दोस्रोको एन्सर के त? हेर्नुहोस् है, मैले साथीहरूको यहाँ कमेन्ट पनि हेरिरहेको हुन्छु। ल भन्नुहोस्, चरम सुक्खापन है, चरम सुक्खापनको कुरा गरेको छ र सीमित वर्षा, वर्षा चाहिँ एकदमै सीमित हुने, रेन चाहिँ एकदमै सीमित हुने तर सुक्खापन चाहिँ एकदमै धेरै हुने भन्यो हैन। र अर्को चाहिँ तपाईहरुलाई के भनेको छ त? स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली भनेको छ। अब हेर्नुहोस्, सुक्खापन चाहिँ धेरै हुने र वर्षा चाहिँ सीमित हुने, वर्षा एकदमै कम मात्रामा हुने, सीमित भनेको एकदम थोरै हुने, थोरै मात्रामा हुने यस्तो पारिस्थितिक प्रणाली भनेको डिजर्ट इकोसिस्टम अथवा मरुभूमि पारिस्थितिक प्रणाली हो। यो चाहिँ डिजर्ट है, मरुभूमि। अब यो मरुभूमिमा चाहिँ कम पानीमा पनि उम्रन सक्ने बोट बिरुवाहरू, कम पानीमा पनि बाँच्न सक्ने जीवहरू जस्तै ऊँटहरू मात्रै बाँच्न सक्छ। ऊँटहरू भनेको पानी सञ्चित गर्न सक्ने क्षमता हुन्छ ऊँटमा र त्यस्ता जीवहरू मात्रै मरुभूमिमा बाँच्न सक्छन्। किन? त्यहाँ चाहिँ सीमित मात्रामा वर्षा हुन्छ, सुक्खापन चाहिँ चरम हुन्छ। सुक्खापन धेरै तर सीमित वर्षा हुने इकोसिस्टम मरुभूमि हो। स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली कुन हो भनेर सोध्यो भने चाहिँ समुद्र हो। ल, स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली समुद्र र चरम सुक्खापन र सीमित वर्षा हुने इकोसिस्टम मरुभूमि इकोसिस्टम अथवा मरुभूमि पारिस्थितिक प्रणाली, डिजर्ट इकोसिस्टम। ल, यो कुरा चाहिँ यसरी साथीहरूले पारिस्थितिक प्रणालीको प्रकारको सन्दर्भमा यति कुरा चाहिँ जान्न पर्यो है त। ल, अब यसपछि यसलाई कपी गर्नुहोस् र यसपछि अब हामी संरचना पढ्छौँ, पारिस्थितिक प्रणालीको संरचना। ठिक छ। ल, अब लेख्नुहोस् त, पारिस्थितिक प्रणालीको संरचना भनेर लेख्नुहोस्। पारिस्थितिक पद्धतिको संरचना, पारिस्थितिक प्रणालीको संरचना है, पारिस्थितिक प्रणालीको संरचना। ल, पारिस्थितिक प्रणालीको संरचना। पारिस्थितिक प्रणालीलाई चाहिँ सामान्यतयामा हामीले अघि के भन्यो हेर्नुहोस् त, मैले सुरुमै तपाईँलाई डिफिनेसनमा के लेखाएको थिएँ, बायोटिक फ्याक्टर जैविक तत्त्व, अबायोटिक फ्याक्टर अजैविक तत्त्व बिचको अन्तर सम्बन्ध भने यिनै दुईटा चाहिँ तत्त्वहरू हुन् अथवा पारिस्थितिक प्रणालीको संरचना यिनै दुईवटा तत्त्वहरू मिलेर बनेको छ। एउटा भनेको के रहेछ? एबायोटिक फ्याक्टर है, एउटा भनेको एबायोटिक फ्याक्टर्स भन्ने रहेछ, एबायोटिक फ्याक्टर्स अथवा यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त? अजैविक तत्त्व भन्दो रहेछौँ। हेर्नुहोस् है, अजैविक तत्त्व भन्दो रहेछौँ एबायोटिक फ्याक्टरलाई। र अर्को के हुँदो रहेछ त? जैविक तत्त्व हुँदो रहेछ। यो लेभल 2 मा सोधेको छ शिक्षक सेवा आयोगलाई, यो पनि गत वर्ष मात्रै लेभल 2 मा चाहिँ अब अजैविक तत्त्वको उदाहरण यो हो, उत्पादकको उदाहरण यो हो भनेर सोधेको छ। बायोटिक फ्याक्टर्स, यो बायोटिक फ्याक्टर्स अन्तर्गत चाहिँ अब तपाईहरुले जैविक तत्त्व भन्ने हेर्नु पर्यो। हेर्नुहोस् है, जैविक तत्त्व र अजैविक तत्त्व भनेको पारिस्थितिक प्रणालीको संरचना दुईवटा तत्त्वहरू मिलेर बनेको छ, जैविक तत्त्व र अजैविक तत्त्व। ल, यसलाई कपी गर्नुहोस् त सुरुमा। ल, मिल्दैन मिल्दैन, समुद्र नै हो। ल, दोस्रो चाहिँ समुद्र नै हो है। ल, ओके, अब यसपछि एउटा म तपाईँलाई यो भिडियो क्लिप देखाउँछु, राम्रोसँग हेर्नुहोस् ल, यहाँ के भनेको छ।
Ecosystem includes two major components, biotic and abiotic components. Abiotic components are the non-living elements of the system, such as air, water, sunlight, nutrients, and temperature. Biotic component are all the living organisms living in the system, like plants, animals, fungi, microorganisms, and you.
बुझ्नुभयो के रहेछ अबायोटिक फ्याक्टर र बायोटिक फ्याक्टर भनेको? अबायोटिक फ्याक्टर भनेको air, water, nutrient, sunlight, temperature, यी भनेका चाहिँ एबायोटिक फ्याक्टर भए। र बायोटिक फ्याक्टर भनेको चाहिँ plant, animal, fungi, micro organism भनेको चाहिँ के भयो त? बायोटिक फ्याक्टर भयो। नर्मल्ली चाहिँ हामी बायोटिक फ्याक्टरलाई चाहिँ कन्ज्युमर, यसै गरेर चाहिँ प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजर गरेर तीन प्रकारमा हेर्छौँ बायोटिक फ्याक्टरलाई। र अबायोटिक फ्याक्टरका उदाहरणहरू यिनै हुन्। अजैविक तत्त्व अथवा निर्जीव कुराहरू हेर्नुहोस् त, तापक्रम, यसै गरेर चाहिँ माटो, सूर्यको किरण, यी कुराहरू भनेका चाहिँ अजैविक तत्त्वहरू रहेछन्। ल, यही कुराहरू यसमा लेखौँ है। अब अजैविक तत्त्वका उदाहरण तपाईँले के के बुझ्नुभयो? अजैविक तत्त्वका उदाहरण भनेको चाहिँ माटो, हेर्नुहोस् है, माटो, पानी, सूर्यको किरण, सनलाइट, सूर्यको किरण है, सूर्यको किरण, माटो, पानी, सूर्यको किरण, अनि त्यस्तै गरेर तापक्रम हैन, यी जति पनि निर्जीव वस्तुहरू अथवा वातावरणका निर्जीव घटकहरू छन् त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ? अजैविक तत्त्व भनेर भन्दो रहेछौँ। यो चाहिँ अजैविक तत्त्व। र जैविक तत्त्वलाई साथीहरू अब हामी थ्री टाइप्समा हेर्छौँ। थ्री टाइप्स भनेको के के हो त हेर्नुहोस् त। जैविक तत्त्वलाई हामी थ्री टाइप्समा हेर्छौँ। एउटा भनेको चाहिँ प्रोड्युसर भनेर भन्छ, प्रोड्युसर भन्छ है, प्रोड्युसर भन्छ। अर्को कन्ज्युमर भनेर भन्छ, कन्ज्युमर्स। अनि अर्को भनेको चाहिँ डिकम्पोजर भन्छ, डिकम्पोजर्स है, डिकम्पोजर्स। हेर्नुहोस् त, प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजर। प्रोड्युसरलाई नेपालीमा चाहिँ उत्पादक भन्छ है, पारिस्थितिक प्रणालीको उत्पादक प्रोड्युसर। कन्ज्युमर भनेको यसलाई उपभोक्ता भन्छ है, उपभोक्ता भन्छ कन्ज्युमर। र डिकम्पोजरलाई चाहिँ विच्छेदक भन्छ नेपालीमा है, विच्छेदक भनेर भन्छ। यसरी उत्पादक, उपभोक्ता र विच्छेदक भनेको जैविक तत्त्व हुन् र अजैविक तत्त्व भनेको चाहिँ नन लिभिङ अर्गानिजम है, अथवा चाहिँ जति पनि निर्जीव वस्तु छन् नन लिभिङ अर्गानिजम छन्। लिभिङ भनेको चाहिँ के रहेछ? जैविक रहेछ। नन लिभिङ भनेको चाहिँ अजैविक रहेछ। यति दुईटा कुरा बुझ्ने तपाईँले मुख्य गरेर है। ल हेर्नुहोस्, अब उत्पादक, उपभोक्ता र विच्छेदक, केलाई उत्पादक भन्ने, केलाई उपभोक्ता भन्ने, केलाई विच्छेदक भन्ने? गत वर्ष शिक्षक सेवा आयोगले माध्यमिक तह हो कि आधारभूत तहलाई लेभल 2मा यहीँ सोध्या छ। उत्पादकमा यो यो पर्छ, उपभोक्ता भनेको यो यो हो भनेर चाहिँ लेभल 2मा सोध्या छ। र उत्पादक भनेको अजैविक तत्त्व, उपभोक्ता, विच्छेदकका तपाईँहरूले इक्जाम्पलहरू के के हुन् त, बायोटिक फ्याक्टरमा के के पर्दो रहेछ, अबायोटिक फ्याक्टरमा के के पर्दो रहेछ, यो कुरा चाहिँ कम्तीमा पनि तपाईँलाई नलेज हुनुपर्छ है। अब हेर्नुहोस् त, यहाँ जुन इकोसिस्टमको हामीले जुन संरचना अन्तर्गत बायोटिक फ्याक्टरमा चाहिँ हामीले के के भन्यौँ, एउटा भनेको प्रोड्युसर भन्यौँ, अर्को भनेको कन्ज्युमर्स भन्यौँ, अर्को भनेको डिकम्पोजर भनेर भन्यौँ है। प्रोड्युसर भनेको के हो, कन्ज्युमर भनेको के हो, डिकम्पोजर भनेको के हो त? प्रोड्युसर भनेको छ, प्रोड्युसर भनेको चाहिँ हेर्नुहोस् त के भन्यो, create its own food, photosynthesis, प्रकाश संश्लेषणमा सहभागी भएर आफ्नो खाना आफै बनाउन सक्ने। इक्जाम्पलका लागि बोट बिरुवाहरू भनेका चाहिँ उत्पादक हुन् साथीहरू है। तपाईँहरूलाई चाहिँ पारिस्थितिक प्रणालीमा उत्पादक भनेका के हुन् भनेर सोध्यो भने जसले आफ्नो खाना आफै बनाउन सक्छन्, फोटोसिन्थेसिस प्रकाश संश्लेषणमा सहभागी भएर आफ्नो खाना आफै बनाउन सक्ने बोट बिरुवा भनेको प्रोड्युसर। अनि हामी कन्ज्युमरलाई नर्मली चाहिँ 3 टाइप्समा हेर्छौँ, जसलाई अघि मैले प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता। यो चाहिँ चिन्ने तरिका भनेको चाहिँ तपाईँहरूले शाकाहारी, यसै गरेर चाहिँ मांसाहारी र सर्वाहारी भनेर चिन्ने, जस अन्तर्गत चाहिँ तपाईँहरूलाई हार्बिभोरस, कार्निभोरस र ओम्निभोरस भनेर भन्यो। यो भनेको नेपालीमा चाहिँ शाकाहारी, सर्वाहारी र मांसाहारी भने हो। र अर्को भनेको चाहिँ अब यो चाहिँ बुझिसक्नु भएको छ। शाकाहारी भनेको चाहिँ सागपात मात्रै खाने, सर्वाहारी भनेको सागपात पनि खाने, मासु पनि खाने, र मांसाहारी भनेको मासु मात्रै खाने। र अन्तिममा डिकम्पोजर भन्यो। डिकम्पोजर भनेको ब्याक्टेरिया, फन्गाई जस्ता सेप्रोफ्राइटहरू, जस्तो चाहिँ डिकम्पोज्ड बाई ब्याक्टेरिया भन्छ नि, ब्याक्टेरिया फन्गी भनेका चाहिँ के हुन् त डिकम्पोजर अन्तर्गत पर्छन् पारिस्थितिक प्रणालीमा। यही हो तपाईँहरूले संरचना बुझ्नुपर्ने। हेर्नुहोस् त, केही गाह्रो छ त? केही पनि गाह्रो छैन। अब यही कुरा लेखौँ। उत्पादकमा के पर्दो रहेछ साथीहरू? उत्पादकमा चाहिँ आफ्नो खाना आफै बनाउन सक्ने बोट बिरुवा है, आफ्नो खाना आफै बनाउन सक्ने, आफ्नो खाना आफै बनाउन सक्ने बोट बिरुवा, आफ्नो खाना आफै बनाउन सक्ने बोट बिरुवा उत्पादक हुन् पारिस्थितिक प्रणालीको है। आफ्नो खाना आफै बनाउन सक्ने बोट बिरुवालाई चाहिँ उत्पादक भनेर भनिन्छ है, बोट बिरुवालाई चाहिँ उत्पादक भनेर भनिन्छ। उपभोक्ता भनेको 3 टाइप्सको नर्मली हामी यसलाई चाहिँ प्राथमिक, द्वितीय र तृतीय भनेर हेर्छौँ। एउटा भनेको प्राथमिक उपभोक्ता, अर्को भनेको चाहिँ द्वितीय उपभोक्ता र अर्को भनेको चाहिँ तृतीय उपभोक्ता। प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ता। अब यसलाई चिन्ने तरिका भनेको चाहिँ के हो भने साथीहरू, प्राथमिक उपभोक्ता भनेको उत्पादकमा निर्भर रहन्छन्। उत्पादकमा निर्भर भनेको के त? बोट बिरुवामा निर्भर रहने। बोट बिरुवामा निर्भर रहने भन्न खोजेको यिनीहरूले चाहिँ सागपात मात्रै खान्छन् अथवा यिनलाई हामी शाकाहारी भनेर भन्छौँ। प्राथमिक उपभोक्ता नर्मली शाकाहारी। द्वितीय उपभोक्ता भनेको चाहिँ के हो त? प्राथमिक उपभोक्ताको निर्भरमा रहन्छन्। हेर्नुहोस् त, प्राथमिक उपभोक्ता भनेको चाहिँ उत्पादकको निर्भरमा रहन्छन्। यिनीहरू भनेको उत्पादक प्रोड्युसरको चाहिँ निर्भरमा रहन्छन्, प्राथमिक उपभोक्ता डिपेन्ड हुन्छ। र द्वितीय उपभोक्ता प्राथमिक उपभोक्तामा डिपेन्ड हुन्छ र तृतीय उपभोक्ता भनेको फेरि द्वितीय उपभोक्तामा चाहिँ डिपेन्ड हुन्छ के अथवा निर्भर रहन्छ। यो कुरा चाहिँ यसरी बुझ्ने। र तृतीय उपभोक्ता भनेको सधैँ जीवित त भइरहँदैनन् र अन्तिममा के हुन्छ त? डिकम्पोज्ड बाई ब्याक्टेरिया है, अथवा डिकम्पोजर भनेको विच्छेदक भनेको चाहिँ सेप्रोफ्राइटहरू जस्तै ब्याक्टेरिया, फन्गी भनेका विच्छेदकहरू हुन्। तिनै ब्याक्टेरिया र फन्गी विच्छेदक भनेको चाहिँ पारिस्थितिक प्रणालीमा एउटा उत्पादकलाई पोषक प्रदान गरेर पुनः उत्पादक हुनका लागि अथवा उत्पादक चाहिँ उत्पादन हुनका लागि चाहिँ यिनीहरूले सहयोग गर्छन्।
तृतीय उपभोक्ता भनेको एउटा मृत हुन्छन् अथवा यिनीहरूको शरीर चाहिँ के हुन्छ, मृत अवस्थामा हुन्छ र त्यहीबाट चाहिँ पोषक प्रदान गरेर फेरि घाँस उत्पादन हुन्छ र यो सर्कल के हुन्छ, चलिरहन्छ। यही हो फुड चेन भनेको पनि, खाद्य चक्र भनेर पढ्नुभयो होला नि, यही हो। अब हेर्नुहोस् त, प्राथमिक उपभोक्ता भनेको नर्मली प्राथमिक उपभोक्ताका इक्जाम्पलहरू हेर्नुभयो भने चाहिँ अब अलिकति यहाँ ठाउँ भएन, मैले यसलाई चाहिँ यता मेटेँ ल। अब यो तपाईँले उता लेख्नु होला है साथीहरू, मैले चाहिँ इक्जाम्पल दिनका लागि यो अब मेटेँ ल, तपाईँहरूको यहाँ कपीमा चाहिँ अब त्यहाँ मिलाएर लेख्नु होला। प्राथमिक उपभोक्ताका इक्जाम्पलहरू, प्राथमिक उपभोक्ताका इक्जाम्पलहरू भनेका जस्तै के भयो त, भ्यागुता हैन, मुसा, भ्यागुता, मुसा, अनि मृग, गाई, भैँसी, खरायो, यी भनेका चाहिँ के भए, प्राथमिक उपभोक्ता भए। पारिस्थितिक प्रणालीमा प्राथमिक उपभोक्ता भनेको भ्यागुता, मुसा, मृग, गाई, भैँसी, खरायो प्राथमिक उपभोक्ता। द्वितीय उपभोक्ता अन्तर्गत चाहिँ ब्वाँसो है, यो चाहिँ द्वितीय उपभोक्ता ब्वाँसो, अनि यसै गरेर स्याल, अनि यसै गरेर चराचुरुङ्गी। चराचुरुङ्गीले चाहिँ अन्न पनि खान्छ, मासु पनि खान्छ, त्यो कारणले गर्दा चराचुरुङ्गीलाई चाहिँ द्वितीय उपभोक्तामा राखिन्छ है, चराचुरुङ्गी है, चराचुरुङ्गी। अनि त्यस्तै गरेर चाहिँ सर्प है, सर्पले भ्यागुता खान्छ, त्यो कारणले गर्दा सर्प चाहिँ द्वितीय उपभोक्तामा मानिन्छ। यो कुरा बुझ्ने, ब्वाँसो, स्याल, चराचुरुङ्गी, सर्प भनेका द्वितीय उपभोक्ता हुन्। तृतीय उपभोक्तामा अन्तर्गत के के परे त, बाघ, सिंह, गोही है, बाघ, सिंह, गोही, अनि त्यसै गरी चिल, गिद्ध हैन, यी भनेका चाहिँ के भयो त, तृतीय उपभोक्ता, जसले चाहिँ मासु मात्रै खान्छन्। बाघ, सिंह, गोही, चिल, गिद्ध तृतीय उपभोक्ता। यसरी तपाईहरुले चाहिँ प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ता। अब तृतीय उपभोक्ता भनेको चाहिँ अन्तिममा के भयो, डिकम्पोज्ड बाई ब्याक्टेरिया भयो। र विच्छेदकको इक्जाम्पलमा लेखिदिनुहोस्, विच्छेदक, मैले अघि जुन डिकम्पोजर भनेर लेखेको थिएँ, विच्छेदकको चाहिँ इक्जाम्पलमा के भनेर लेखिदिनुहोस् भने विच्छेदकको चाहिँ इक्जाम्पलमा ब्याक्टेरिया र फन्गी भनेर लेखिदिनुहोस्, ब्याक्टेरिया र फङ्गी। ल, ब्याक्टेरिया फङ्गी भनेका विच्छेदकहरू हुन् अथवा डिकम्पोजरहरू हुन्। ल हेर्नुहोस् त, आफ्नो खाना आफै बनाउन सक्ने बोट बिरुवा उत्पादक भन्दो रहेछ पारिस्थितिक प्रणालीमा, जसलाई प्रोड्युसर भन्छ, जो चाहिँ आफ्नो खाना आफै बनाउन सक्छन्, उनीहरू कसैको निर्भर रहँदैन, त्यो भनेको उत्पादक हुन्। प्राथमिक उपभोक्ता उत्पादकको निर्भरमा रहन्छन् अथवा यिनीहरूले चाहिँ सागपात मात्रै खान्छन्, यिनी शाकाहारी हुन्। भ्यागुता, मुसा, मृग, गाई, भैँसी, खरायोलाई चाहिँ हामी प्राथमिक उपभोक्ता भन्छौँ। सामान्यतया द्वितीय उपभोक्ताले चाहिँ सागपात पनि खान्छन् र मासु पनि खान्छन्। जस्तै इक्जाम्पलको लागि बाँसो, स्याल, चराचुरुङ्गी, सर्प भनेका द्वितीय उपभोक्ता हुन् अथवा सेकेन्डरी कन्ज्युमर हुन् है। र यसै गरेर चाहिँ तृतीय उपभोक्ता भनेको चाहिँ बाघ, सिंह, गोही, चिल र गिद्ध, सामान्यतया यिनीहरूले मासु मात्र खान्छन्, त्यस्ता जीवलाई हामी तृतीय उपभोक्ता भन्छौँ। अब यो सधैँ बाँचिरहँदैनन्, यिनी के हुन्छन्, अन्तिममा मर्छन् र एउटा चाहिँ मृतको रूपमा अथवा चाहिँ मरिसकेपछि विच्छेदकले के गर्छ, डिकम्पोज्ड बाई ब्याक्टेरिया जुन मैले तपाईँलाई भने, र यसले चाहिँ विच्छेदकको काम भनेको चाहिँ के गर्छ त, मृत र अथवा चाहिँ सड्ने जैविक पदार्थलाई उत्पादकको पोषकको रूपमा काम गरिदिन्छ र त्यहाँबाट फेरि उत्पादकको पोषक तत्त्व प्रदान गरेर पुनः उत्पादकहरू के हुन्छन्, उत्पादन हुन्छन् अथवा त्यहीबाट घाँसहरू पलाउँछन् र त्यही खाएर फेरि चाहिँ भ्यागुता फट्याङ्ग्राहरू चाहिँ बाँच्ने हो नि त, हो कि होइन? त्यो कारणले गर्दा यसरी तपाईँहरूले बायोटिक फ्याक्टर अन्तर्गतको यो संरचनालाई चाहिँ बुझ्न पर्यो। केही छ सर मानिस केमा पर्छ भन्नुभएको छ, ल भन्नुहोस् मानिस केमा पर्छ होला, प्राथमिकमा पर्छ होला कि द्वितीयमा पर्छ होला? ल भन्नुहोस् त, प्राइमरीमा पर्छ कि secondary, primary consumer or secondary consumer? मानिस, मान्छे, ल भन्नुहोस् मानिस भनेको केमा पर्छ? मानिस भनेको नर्मल्ली मानिसले मासु पनि खान्छ र मानिसले अन्न पनि खान्छ, सर्वाहारी हो। त्यो कारणले गर्दा नर्मल्ली हामीले मानिसको क्याटेगोरीलाई चाहिँ द्वितीय उपभोक्तामा हेर्छौँ। तर सबै मानिसहरूले चाहिँ मासु खान्छन् त, कोही मानिसहरू त भेजिटेरियन पनि त हुन्छन् त होइन, अथवा कोही मान्छेले मासु खाँदैन हो, त्यस्ता मानिसहरू भनेका फेरि प्राथमिक उपभोक्ता हुन्, प्राइमरी कन्ज्युमरहरू हुन्। त्यो कारणले गर्दा मानिसलाई चाहिँ प्राइमरीमा राख्ने कि सेकेन्डरीमा राख्ने भन्ने एक्ज्याक्ट चाहिँ छैन, कतै कतै प्राइमरी, कतै कतै सेकेन्डरी लेखिन्छ। त्यो कारणले गर्दा मानिसलाई चाहिँ एक क्याटेगोरीमा राखिन्छ भन्ने छैन। तर मानिसलाई विभाजन गर्दाखेरि हामी सेकेन्डरीमा हेर्छौँ, तर सबै मानिसहरू फेरि सेकेन्डरी कन्ज्युमरहरू होइनन् अथवा द्वितीय उपभोक्ताहरू चाहिँ होइनन्, किन सबै मान्छेले चाहिँ मासु खाँदैनन्, त्यो कुरा चाहिँ बुझ्न पर्यो।
के क्लियर छ? बुझ्नुभयो साथीहरू? पारिस्थितिक प्रणालीको संरचना बुझियो ल भन्नुहोस् त। यही क्वेसन सोधेको थियो शिक्षक सेवा आयोगलाई लास्ट इयर लेभल 2मा। यही कुरा नजानेर, यही कुरा नबुझेर धेरैजना साथीले बिगार्नुभयो। केही छ त गाह्रो? केही गाह्रो रहेछ? केही गाह्रो छ? के त्यही हो त? तपाईँले कक्षा 5मा चाहिँ विज्ञानमा पढाएको कुरा होइन यो, होइन? यो 9 र 10मा विज्ञानमा पढेको कुरा होइन। यसै गरेर चाहिँ सजीव निर्जीव भनेका कुराहरू होइनन्, यो भनेका निर्जीव, यी भनेका सजीवहरू। केही गाह्रो छ है? लिभिङ अर्गानिजम र नन लिभिङ अर्गानिजम होइनन्। केही गाह्रो छ? केही पनि गाह्रो छैन। अब धेरैजना साथीहरू यहीमा झुक्किनुहुन्छ, यो ब्याक्टेरिया फङ्गी भनेका चाहिँ अजैविक तत्त्व हो कि भन्ने मान्नुहुन्छ धेरैजना साथीहरू। तर ब्याक्टेरिया र फङ्गी भनेको विच्छेदक हो, विच्छेदक चाहिँ जैविक तत्त्व अन्तर्गत नै पर्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ विच्छेदक अथवा डिकम्पोजर भनेको ब्याक्टेरिया फङ्गी है त। ल, यो कुरा चाहिँ साथीहरूले यसरी बुझ्न पर्यो है। फरकको कुरा गर्नु भएको छ। ए यस्तो गर्नुहोस्, यसलाई चाहिँ यस्तो गर्नुहोस् ल, भ्यागुतालाई चाहिँ सेकेन्डरीमा लेख्नुहोस्, फट्याङ्ग्रालाई चाहिँ यस्तो गर्नुहोस् ल। फट्याङ्ग्रा किराहरू खान्छ नि त होइन यसले, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ करेक्सन गर्नुहोस् ल। यहाँ चाहिँ फट्याङ्ग्रा भनेर लेख्नुहोस् है, फट्याङ्ग्रा भनेर लेख्नुहोस्, फट्याङ्ग्रा है, फट्याङ्ग्रा भनेर लेख्नुहोस्। अनि यहाँ चाहिँ मैले सर्प भ्यागुता यहाँ चाहिँ थपेँ ल, यसलाई चाहिँ करेक्सन गर्नु त। ओके सरी, हेर्नुहोस् त, फट्याङ्ग्रा, मुसा, मृग, गाई, भैँसी, खरायोलाई चाहिँ मैले प्राथमिक उपभोक्तामा लेखेँ र ब्वाँसो, स्याल, चराचुरुङ्गी, सर्प, भ्यागुता यसलाई चाहिँ द्वितीय बनाउनुहोस्। ठिक छ अब ल, पाउँछ पाउँछ, नोट पाउँछ है, नोट चाहिँ मैले पठाइदिन्छु अब। ठिक छ ल। फङ्गी भनेको के हो सर भन्नुभएको छ। फङ्गी भनेको चाहिँ सेप्रोफ्राइट हो कि, ब्याक्टेरिया फङ्गी भनेका चाहिँ हामी यो सेप्रोफ्राइटहरू भन्छौँ, जस्ता सेप्रोफ्राइटहरू पढ्नुभयो होला नि है, जसले चाहिँ सड्ने जैविक पदार्थका रूपमा काम गर्छन्, मृत अथवा सड्ने चाहिँ जैविक पदार्थका रूपमा अथवा उत्पादकलाई पोषक तत्त्वका रूपमा प्रदान गर्ने सेप्रोफ्राइटहरू लाइक ब्याक्टेरिया फन्गी भनेका चाहिँ डिकम्पोजर हुन् भन्ने कुरा बुझ्ने है। ल, द्वितीय उपभोक्ता भनेको सर्वाहारी, सर्वाहारी भनेको मासु पनि खाने र यसै गरेर चाहिँ सागपात पनि खाने, नर्मली सर्वाहारी भन्छ। तर नर्मली यति बुझ्नुहोस् न तपाईँहरूले, मासु, स्याल, चराचुरुङ्गी, सर्प, भ्यागुता द्वितीय उपभोक्ता, फट्याङ्ग्रा, मुसा, मृग, गाई, भैँसी, खरायो प्राथमिक उपभोक्ता, बाघ, सिंह, गोही, चिल, गिद्ध। तपाईँलाई नर्मली इक्जाम्पलमा दिँदाखेरि यिनै नै इक्जाम्पल दिएको हुन्छ, यिनै नै उदाहरण दिन्छ, यति बुझ्दाखेरि भइहाल्छ। अब यहाँ तपाईँलाई अलिकति बुझाउनु पर्ने कुरा भनेको चाहिँ एउटा फुड चेन र खाद्य चक्र र खाद्य जालमा छ। एकचोटि सर यो हेर्नुहोस् त, अनि अलि नबुझेका साथीले यहाँ हेर्दाखेरि बुझ्नुहुन्छ। हेर्नुहोस् त, हेर्नुहोस् है, यो फट्याङ्ग्रो, फट्याङ्ग्राले चाहिँ यहाँ घाँस खान्छ, यो घाँस भनेको चाहिँ के भयो त उत्पादक भयो, फट्याङ्ग्रो भनेको प्राथमिक उपभोक्ता भयो। यो फट्याङ्ग्रालाई फेरि अब भ्यागुताले खायो, भ्यागुताले खायो, अनि त्यसपछि अब यो के अरे सर्प, सर्पलाई फेरि कसले खान्छ, गिद्धले खान्छ, र अन्तिममा गिद्ध के हुन्छ, डिकम्पोज्ड हुन्छ, र यही डिकम्पोज्ड भएर फेरि के हुन्छ, घाँस उत्पादन हुन्छ, र यो घाँस उत्पादन भइसकेपछि यो घाँसलाई फेरि फट्याङ्ग्राले खान्छ, यो सर्कल चलिरहन्छ। यसलाई चाहिँ हामी फुड चेन भनेर भन्छौँ अथवा नर्मली चाहिँ खाद्य चक्र भनेर भनिन्छ है। हेर्नुहोस् त, प्रोड्युसरदेखि कन्ज्युमर हुँदै डिकम्पोजरसम्मको एउटा सर्कल चलिरहन्छ कि, त्यसलाई नै खाद्य चक्र भनेर भन्छ। अर्को खाद्य जाल भनेको दुई वा दुईभन्दा बढी खाद्य चक्र बनेर मिलेको सञ्जाललाई, जस्तै यो घाँसलाई चाहिँ मुसाले पनि खाएको छ, यो घाँसलाई चाहिँ फट्याङ्ग्राले पनि खाएको छ, खरायोले पनि खाएको छ, यो सर्पलाई चाहिँ यता फेरि गिद्धले पनि खाएको छ, यो सर्प यता चाहिँ फेरि चिलले पनि खायो होइन, लाटो कोसेरो, लाटो कोसेरो, यो चाहिँ लाटो कोसेरोले पनि खायो, गिद्ध चिलले पनि खायो। अनि त्यस्तै गरेर चाहिँ यो मुसालाई फेरि सर्पले पनि खान्छ, लाटो कोसेरोले पनि खान्छ। यसरी दुई वा दुईभन्दा बढी चक्रहरू चलेको छ भने त्यसलाई चाहिँ फुड वेब भन्छ, अथवा नेपालीमा चाहिँ खाद्य जाल भनेर पढ्नुभयो होला, अथवा चाहिँ विशेष गरेर उत्पादक उपभोक्ता हुँदै विच्छेदकसम्मको चाहिँ त्यो सर्कल चलिरहन्छ, त्यसलाई चाहिँ खाद्य चक्र भन्छ। मैले यति के बुझाउन खोजेको भने कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई खाद्य चक्र र खाद्य जालको चाहिँ फरक छुट्याइदियो भने तपाईँहरूलाई त्यहाँ कन्फ्युज होला भनेर यति डिफिनेसन लेख्नुहोस् त, बुझिहाल्नुहुन्छ। फुड चेन अथवा यसलाई चाहिँ नेपालीमा खाद्य चक्र भन्छ है। फुड चेन भनेको के त, यसलाई चाहिँ हामी खाद्य चक्र भन्छ, नेपालीमा चाहिँ खाद्य चक्र भन्छ। अनि फुड वेब यसलाई चाहिँ खाद्य जाल भनेर भन्छ।
खाद्य जाल र खाद्य चक्रमा के फरक छ त, त्यति मात्रै मैले बुझाउन खोजेको। खाद्य चक्र भनेको उत्पादकदेखि उपभोक्ता हुँदै विच्छेदकसम्म यो सर्कल चलिरहन्छ, निरन्तर रूपमा चलिरहन्छ, जसलाई खाद्य चक्र भन्छ, फुड चेन भन्छ। र फुड वेब भनेको चाहिँ के हो भने दुई वा दुईभन्दा बढी खाद्य चक्र मिलेर बनेको सञ्जाललाई खाद्य जाल भन्छ। यति डिफिनेसन जान्नुहोस्। यो यहाँ मैले तपाईँलाई इक्जाम्पल पनि दिएको छु, बुझिहाल्नुहुन्छ। ल, खाद्य चक्रमा लेख्नुहोस् त। खाद्य चक्रमा के भनेर लेख्नुहोस् भने खाद्य चक्र भनेर लेख्नुहोस् र खाद्य चक्रमा उत्पादक, उपभोक्ता र विच्छेदक, उत्पादक, उपभोक्ता र विच्छेदकको, उत्पादक, उपभोक्ता र विच्छेदकको, उत्पादक, उपभोक्ता र विच्छेदकको निरन्तर चक्र चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। त्यसलाई नै हामी के भन्छौँ? खाद्य चक्र भन्छौँ है। पारिस्थितिक प्रणालीमा खाद्य चक्र भनेको अघि जुन मैले तपाईँलाई इक्जाम्पल दिएँ, यो घाँसलाई चाहिँ प्राथमिक उपभोक्ताले खान्छ, प्राथमिक उपभोक्तालाई द्वितीय उपभोक्ताले खान्छ, द्वितीय उपभोक्तालाई तृतीय उपभोक्ताले खान्छ अथवा निर्भर रहन्छ र तृतीय उपभोक्ता अन्तिममा डिकम्पोज हुन्छ ब्याक्टेरिया, र यही ब्याक्टेरियाबाट पुनः फेरि के हुन्छ त, यो उत्पादकलाई पोषक तत्त्व प्रदान गर्ने काम गर्छ र यो चक्र चलिरहन्छ। त्यही भन्न खोज्या हो, जसलाई चाहिँ हामी सिम्पल फुड चेन भनेर चिन्छौँ है सामान्य अर्थमा। र फुड वेब अथवा खाद्य जाल भनेको चाहिँ के हो भने दुई वा दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी खाद्य चक्र मिलेर बनेको, खाद्य चक्र मिलेर बनेको, दुई वा दुईभन्दा बढी खाद्य चक्र मिलेर बनेको सञ्जाल है। खाद्य चक्र मिलेर बनेको सञ्जाललाई नै फेरि के भनिन्छ त? खाद्य जाल भनिन्छ। ल, दुईटा डेफिनेसन चाहिँ यो म बुझ्नुहोस् ल। खाद्य जाल भनेको के हो, खाद्य चक्र भनेको के हो? दुई वा दुईभन्दा बढी खाद्य चक्र भनेको के भयो त? हेर्नुहोस् त, यो घाँसलाई चाहिँ मुसाले पनि खाछ, यो घाँसलाई फट्याङ्ग्रोले पनि खाछ। दुई वा दुईभन्दा बढी चक्र मिल्यो कि मिलेन? यो चाहिँ सर्पलाई चाहिँ यहाँ गिद्ध लाटोकोसेरोले पनि खायो, गिद्धले पनि खायो। यो मुसालाई फेरि यहाँ चाहिँ सर्पले पनि खायो, यता चाहिँ लाटोकोसेरोले पनि खायो। यसरी दुई वा दुईभन्दा बढी चक्र भयो कि भएन? त्यो कारणले गर्दा दुई वा दुईभन्दा बढी खाद्य चक्र मिलेर बनेको सञ्जाललाई है, सञ्जाललाई चाहिँ के भनेर भनिन्छ भनेर भन्यो भने चाहिँ खाद्य जाल भनेर भनिन्छ। सञ्जाल है, सञ्जाललाई चाहिँ खाद्य जाल भनेर भनिन्छ। र उत्पादक, उपभोक्ता र विच्छेदकको निरन्तर चक्र चलिरहन्छ, जो एक आपसमा निर्भर रहन्छन्, यसलाई चाहिँ हामी खाद्य चक्र भन्छौँ। ल, खाद्य चक्र र खाद्य जाल भनेको यही हो। यसमा चाहिँ फरक यसरी चाहिँ तपाईँहरूले छुट्याउनु पर्यो, यसमा चाहिँ कन्फ्युज हुनु भएन है। सर्प भनेको द्वितीय उपभोक्ता नै हो है, तृतीय उपभोक्ता होइन, सर्प द्वितीय नै मान्छ है। ल, अब यसपछि तपाईँहरूलाई अर्को यहाँ चाहिँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ अब अझै तपाईँहरू क्लियर हुनका लागि हेर्नुहोस् त, हेट्रोट्रफ र अटोट्रफ भनेर भनेको छ। हेट्रोट्रफ र अटोट्रफ अथवा नेपालीमा चाहिँ यसलाई स्वपोषक र परपोषक भनेर भन्छ। अटोट्रफ भनेको चाहिँ यो स्वपोषक हो है, यसलाई चाहिँ हामी स्वपोषक भनेर भन्छौँ नेपालीमा। र हेट्रोट्रफ भनेको चाहिँ यसलाई हामी के भन्छौँ? परपोषक भनेर भन्छौँ। परपोषक भनेको पारिस्थितिक प्रणालीमा कस्तो हो र स्वपोषक भनेको कस्तो हो त? हेर्नुहोस् त, स्वपोषक अथवा अटोट्रफ भनेको चाहिँ organism that make their own energy है, त्यसलाई चाहिँ हामी एटोट्रफ भनेर भन्छौँ अथवा चाहिँ स्वपोषक भनेर भन्छौँ। अथवा नेपालीमा चाहिँ जसले आफ्नो खाना आफै बनाउन सक्छन् त्यस्तालाई चाहिँ हामी पारिस्थितिक प्रणालीमा स्वपोषक भन्छौँ भने परपोषक भनेको organism that can't make their own energy, जसले आफ्नो खाना आफै बनाउन सक्दैनन् त्यस्ता जीवहरूलाई चाहिँ हामी परपोषक भनेर भन्छौँ। यति कुरा बुझ्ने है। अब यहाँ चाहिँ परपोषक भनेका चाहिँ यसको इक्जाम्पल, परपोषक भनेका के के भयो त? परपोषकको इक्जाम्पलमा लेख्नुहोस्। परपोषकमा चाहिँ तपाईँहरूले अघि जति पनि उपभोक्ताको कुरा गर्नुभयो नि है, जति पनि चाहिँ उपभोक्ता, प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ता, हेर्नुहोस् है, उपभोक्ता, अल कन्ज्युमर्स are heterotroph. जति पनि उपभोक्ता छन्, प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता सबै के हुन्? परपोषक हुन्। र स्वपोषक भनेको उत्पादक, उत्पादकमा हामीले अघि के के लेख्यौँ? बोट बिरुवा लेख्यौँ नि, हो। उत्पादक भनेको चाहिँ स्वपोषक हो, जस्तै organism that make their own energy, जसले आफ्नो खाना आफै बनाउन सक्छन्। बोट बिरुवाले आफ्नो खाना आफै बनाउन सक्छ हो। त्यो कारणले गर्दा हामी बोट बिरुवा अथवा उत्पादकलाई स्वपोषक भन्या हो, उपभोक्तालाई चाहिँ परपोषक भन्या हो। कहिलेकाहीँ चाहिँ देखाएका मध्ये कुन परपोषक होइन अथवा देखाएका मध्ये कुन स्वपोषक होइन भनेर सोध्न सक्छ होइन। योभन्दा अगाडिको चाहिँ एउटा क्लासको याद आउँछ, यो पढाउँदाखेरि चाहिँ के भन्नुभएको थियो भने, सर मानिसले त किचनमा गएर आफूले आफै खाना बनाउन सक्छ, मानिस चाहिँ उपभोक्ता के अरे यो स्वपोषकमा पढ्नुपर्ने होइन र भन्नुभएको थियो कि एकजना साथीले, त्यो याद आउँछ पढाउँदाखेरि। त्यो किचनमा गएर आफूले खाना पकाउन सक्ने भनेको चाहिँ त्यो होइन। जस्तै किचनमा गएर आफैले खाना पकाउँदाखेरि पनि हामी कसको निर्भरमा छौँ? त्यहाँ चामल चाहिन्छ, पिठो चाहिन्छ। चामल भनेको केबाट आउँछ? धानबाट आउँछ। पिठो भनेको चाहिँ गहुँ मकैबाट आउँछ। त्यो गहुँ मकै धान के हो? उत्पादक हो कि होइन? अथवा बोट बिरुवामा पऱ्यो कि परेन? त्यो कारणले गर्दा मानिस भनेको चाहिँ के हो त? उपभोक्ता हो। त्यो कारणले गर्दा मानिस भनेको परपोषक हो, जस चाहिँ अरूमा निर्भर रहन्छ है, अथवा आफ्नो खाना आफै बनाउन सक्दैन होइन। त्यो भनेको चाहिँ organism that can't make their own energy भन्छ। अब यसको चाहिँ डिफिनेसन नै लेख्नु पर्यो भने पनि यो उत्पादक भनेको चाहिँ organism that make their own energy है, अथवा यसलाई नेपालीमा आफ्नो खाना आफै बनाउन सक्ने भनेर लेख्नुहोस् है। आफ्नो खाना आफै बनाउन सक्ने स्वपोषक, परपोषक भनेको organism that can't make their own energy, that can't make their own energy, जसले आफ्नो खाना आफै बनाउन सक्दैनन् अथवा अरूको निर्भरमा रहन्छन्, खानाका लागि अरूको निर्भरमा रहन्छन् भने त्यस्तालाई चाहिँ हामी के भन्छौँ? परपोषक भनेर भन्छौँ। खानाका लागि चाहिँ अरूमा निर्भर रहने है, आफ्नो लागि आफै खाना तयार गर्न सक्ने स्वपोषक, खानाका लागि अरू जीवमा भर पर्ने परपोषक। ल, यो दुईटा कुरालाई चाहिँ कपी गर्नुहोस्। नेपालीमा लेख्ने साथीहरू त्यो भनेर लेख्ने है। मानिस भनेको चाहिँ द्वितीय उपभोक्ता हो नर्मल्ली, यदि चाहिँ मासु खाँदैन भने त्यो प्राथमिक उपभोक्ता हो, मैले अघि भनिसकेँ है। ल, अब आजको अन्तिममा है फुड कि इनर्जी भन्नुभएको छ, कुरा एउटै हो है। इनर्जी भने पनि फुड भने पनि कुरा एउटै हो। नर्मली चाहिँ साइन्स भाषामा इनर्जी भनेर भन्छ होइन, नर्मली चाहिँ साइन्स भाषामा चाहिँ इनर्जी नै भन्छ, organism that make their own energy भन्छ, तर त्यो फुड लेख्दा पनि हुन्छ, तर चाहिँ साइन्टिफिकल्ली नै हेर्दाखेरि अलिकति मिलेको भनेको चाहिँ इनर्जी नै भन्ने। ल ओके, अब अन्तिममा हामी पारिस्थितिक पिरामिड भनेर हेर्छौँ। योमा पनि तिनवटा क्वेसन एकदमै क्लियर, तपाईँहरूले यसमा तिनवटा क्वेसन मजाले बुझ्नुभयो भने पुग्छ यसमा है। ल, पारिस्थितिक पिरामिड भनेर लेख्नुहोस्। अब आजको अन्तिममा पारिस्थितिक पिरामिड अथवा इकोलोजिकल पिरामिड भनेर भन्छ इङ्ग्लिसमा, पारिस्थितिक पिरामिड लेख्नुहोस् त, पारिस्थितिक पिरामिड है, पारिस्थितिक पिरामिड है, पारिस्थितिक पिरामिड। पारिस्थितिक पिरामिड नर्मली यसको प्रकार भनेको चाहिँ दुई प्रकारको हुन्छ साथीहरू, हेर्नुहोस् है। पारिस्थितिक पिरामिडको प्रकार भनेको दुई प्रकारको, एउटा भनेको ठाडो हुन्छ है, ठाडो अथवा हामी यसलाई तेस्रो भन्छौँ होइन, अर्को भनेको उल्टो है। ठाडो र उल्टो गरेर टु टाइप्सको हुन्छ। ठाडो भनेको तेस्रो, उल्टो भनेको घोप्टो पनि भन्छ, उल्टोलाई घोप्टो भन्छ र ठाडोलाई तेस्रो भन्छ। र पारिस्थितिक पिरामिड नर्मली दुई प्रकारको हुन्छ है, दुई प्रकारको हुन्छ। तर सबैभन्दा सुरुमा यो पारिस्थितिक पिरामिड भनेको के हो त त्यो कुरा बुझ्नुहोस्, अथवा चाहिँ इकोलोजिकल पिरामिड भनेर भन्छ। पारिस्थितिक पिरामिड भनेको एउटा यस्तो खाद्य श्रृङ्खला हो जहाँ चाहिँ विभिन्न स्तरमा हामीले जीवित प्राणीहरूको अथवा जीवित जीवहरूको ग्राफिकल रिप्रेजेन्टबाट अथवा ग्राफिकल प्रतिनिधित्वबाट तिनीहरूको सम्बन्ध हेर्छौँ भने त्यो कुरालाई पारिस्थितिक पिरामिड भनिन्छ।
अब त्यो भनेको के हो चाहिँ बुझ्नु भएन होला। सम्बन्ध हेर्ने के प्राथमिक उपभोक्ता र द्वितीय उपभोक्ताको चाहिँ अवस्था के छ यो वातावरणमा, त्यसलाई ग्राफिकल तरिकाबाट रिप्रेजेन्ट गरिन्छ, ग्राफिकल तरिकाबाट हेरिन्छ भने त्यसलाई पारिस्थितिक पिरामिड भनेर भनिन्छ। अब यो पारिस्थितिक पिरामिड भनेको नर्मली चाहिँ हामी यसको संरचना तीन संरचनामा हेर्छौँ साथीहरू, होइन। एउटा भनेको चाहिँ जीव सङ्ख्या पिरामिड है, जीव सङ्ख्या पिरामिड, जीव सङ्ख्या पिरामिड भनेर हेर्छौँ, जीव सङ्ख्या पिरामिड भनेर हेर्छौँ है, जीव सङ्ख्या पिरामिड। अनि यसै गरेर अर्को जीव पिण्ड पिरामिड भन्छौँ, जीव पिण्ड पिरामिड भनेर भन्छौँ, जीव पिण्ड पिरामिड। र अर्को जीव ऊर्जा पिरामिड भनेर हेर्छौँ, जीव ऊर्जा पिरामिड, जीव ऊर्जा पिरामिड है, जीव ऊर्जा पिरामिड। र यसमा पनि जीव पिण्ड पिरामिडलाई चाहिँ हामी टु टाइप्समा हेर्छौँ। एउटा भनेको जलीय जीव पिण्ड पिरामिड, जलीय जीव पिण्ड, जलीय जीवहरूको जलीय जीव, र अर्को भनेको स्थलीय जीव भनेर हेर्छौँ है, स्थलीय जीव पिण्ड पिरामिड। ल हेर्नुहोस् त, पारिस्थितिक पिरामिडलाई नर्मली चाहिँ हामी एउटा जीव सङ्ख्या पिरामिडमा, अर्को भनेको जीवको पिण्ड, अर्को भनेको जीवको ऊर्जा। र जीवको पिण्डमा चाहिँ एउटा जलीय जीव पिण्ड भन्छ, अर्को स्थलीय जीव पिण्ड भन्छ। सुरुमा यसलाई कपी गर्नुहोस्, ल कपी गर्नुहोस् त। यसलाई अलिकति स्पिड बढाउनु पर्यो है, कतिपय साथीहरूको चाहिँ स्पिड एकदमै स्लो छ, स्पिड चाहिँ बढाउँ। दिगो विकासको भोलि पढ्छौँ है। ल अब जलीय जीव र स्थलीय जीव पिण्ड पिरामिड अन्तर्गत चाहिँ अब यहाँ हेर्नुहोस् है, जस्तै यहाँ तपाईँहरूलाई यो कपी गर्न पर्दैन, मैले सर र बुझाइदिन्छु मात्रै। ल हेर्नुहोस्, यो भनेको जीव सङ्ख्याको पिरामिडलाई तपाईँलाई यहाँ फिगरमा देखेको छ। जीव सङ्ख्या पिरामिडले के भन्छ भने हेर्नुहोस् त, जीव सङ्ख्या पिरामिडले के भन्छ भने प्राथमिक अथवा उत्पादक चाहिँ जति मात्रामा हुन्छन्, प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ताको सङ्ख्या के हुँदै जान्छ, क्रमिक रूपले घट्दै जान्छ भनेर भन्छ के। अब यो चाहिँ जति मात्रामा बोट बिरुवा छन् नि अथवा जति चाहिँ सङ्ख्यामा बोट बिरुवा छन् यो वातावरणमा, त्यति सङ्ख्यामा चाहिँ फट्याङ्ग्रा छन् त छैनन्। जति सङ्ख्यामा फट्याङ्ग्रा छन् त्यति सङ्ख्यामा भ्यागुता छ त छैन। जति सङ्ख्यामा भ्यागुता छ त्यति सङ्ख्यामा सर्प छ त छैन। जति सङ्ख्यामा सर्प छ त्यति सङ्ख्यामा गिद्ध छ त छैन। यो के भयो त, सङ्ख्या घट्दै गयो हो। उत्पादकको चाहिँ सङ्ख्या धेरै छ र उपभोक्ताको सङ्ख्या के हुँदै गयो, थोरै हुँदै गयो। त्यो कारणले गर्दा जीव सङ्ख्याको पिरामिड के भयो त, ठाडो भयो। अर्को यहाँ जीव पिण्ड, अब हेर्नुहोस्, जति बोट बिरुवाको पिण्ड हुन्छ त्यति प्राथमिक उपभोक्ताको पिण्ड हुन्छ। जस्तै खरायो, मृग, यो प्राथमिक उपभोक्ताको पिण्ड छ छैन। प्राथमिक उपभोक्ताको जति पिण्ड हुन्छ त्यति यो ब्वाँसो स्यालहरूको हुन्छ छैन। जति यो ब्वाँसो स्यालहरूको छ त्यति सिंहको छ छैन। यो पनि के हुँदै गयो, घट्दै गयो। तर ठ्याक्कै उल्टो छ यो, हेर्नुहोस्, व्हेल माछा, डल्फिन माछाहरूको पिण्ड के हुन्छ, धेरै हुन्छ, अथवा व्हेल र चाहिँ डल्फिन माछा धेरै मात्रामा पिण्ड उनीहरूको धेरै हुन्छ। र यो भनेको साना माछा खाएर बाँच्ने हो नि त व्हेल डल्फिनहरू, यिनीहरूको चाहिँ पिण्ड के भयो, थोरै भयो। यो साना माछाको भन्दा पनि यो चाहिँ सामुद्रिक फुडहरूको चाहिँ पिण्ड के भयो त, थोरै भयो। त्यो कारणले गर्दा यिनीहरूको चाहिँ फेरि ठ्याक्कै के भयो त, उल्टो भयो है। अर्को यहाँ तपाईँहरूलाई हेर्नुहोस् त, अर्को तपाईँलाई ऊर्जाको पिरामिड भन्छ। ऊर्जाको पिरामिड भनेको यो सनलाइटलाई इनर्जीका रूपमा जति प्लान्टले कन्ज्युम गर्छ, 100% कन्ज्युम गरेको छ, यो 100% मध्ये प्राथमिक उपभोक्तामा जम्मा 10% मात्रै गएको छ। प्राथमिक उपभोक्ताबाट फेरि द्वितीय उपभोक्तामा जम्मा 1% मात्रै गएको छ। यसरी चाहिँ के भयो त, लस इनर्जी एज हिट, जति चाहिँ के हुँदै गयो यिनीहरूको चाहिँ उपभोक्ता अथवा ट्रपिकल लाइन भनेर भन्छ, यो ट्रपिकल लाइन बढ्दै गयो त्यति चाहिँ यिनीहरूको हिट पनि अथवा यिनीहरूको इनर्जी पनि के हुँदै गयो, लस हुँदै गयो। त्यही कुरालाई चाहिँ यहाँ व्याख्या गरेको छ। अब म तपाईँलाई यहाँ तिनवटा क्वेसन भन्छु यसमा है। यसमा तिनवटा क्वेसन जाने तपाईँलाई इनफ हुन्छ। ल लेख्नुहोस्, तिनवटा क्वेसन भनेको के हो? ल पहिलो क्वेसन, देहाएका मध्ये कुन कुरालाई, देहाएका मध्ये कुन कुरालाई पारिस्थितिक पिरामिडमा व्यक्त गर्न सकिँदैन भन्छ। पारिस्थितिक पिरामिडमा देखाएका मध्ये कुन कुरालाई पारिस्थितिक पिरामिडमा व्यक्त गर्न सकिँदैन है?
व्यक्त गर्न सकिँदैन है, व्यक्त गर्न सकिँदैन। विकल्पमा ए जीव सङ्ख्या, जीव सङ्ख्या, बी जीव पिण्ड, सी जीव गुण, डी जीव ऊर्जा है, जीव ऊर्जा। अर्को क्वेसन लेख्नुहोस्, देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड उल्टो हुन्छ? देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड, कुन पारिस्थितिक पिरामिड, देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड उल्टो हुन्छ है, उल्टो हुन्छ, उल्टो हुन्छ। ए जीव सङ्ख्या, जीव सङ्ख्याको पिरामिड, बी स्थलीय जीव पिण्ड, स्थलीय जीव पिण्ड, सी जीव ऊर्जा, डी जलीय जीव पिण्ड, जलीय जीव पिण्ड है, जलीय जीव पिण्ड। अर्को क्वेसनमा लेख्नुहोस्, जीव ऊर्जा पिरामिडमा, जीव ऊर्जा पिरामिडमा, जीव ऊर्जा पिरामिडमा एउटा ट्रफिकल लाइनबाट, एउटा ट्रफिकल लाइनबाट, एउटा ट्रफिकल लाइनबाट अर्को ट्रफिकल लाइनमा, अर्को ट्रफिकल लाइनमा, अर्को ट्रफिकल लाइनमा कति प्रतिशत ऊर्जा रूपान्तरण हुन्छ? कति प्रतिशत ऊर्जा, कति प्रतिशत ऊर्जा रूपान्तरण हुन्छ? ए 1%, बी 10%, सी 100% र डी 99%। ल, यो तिनटाको एन्सर भन्नुहोस्। यही हो, तपाईहरुलाई यसबाट यो तिनटा कुरा चाहिँ जाने पुग्छ है। यसबाट अहिलेसम्म सोधेका क्वेसन भनेको यति हुने यहाँबाट है। यति कुरा चाहिँ पारिस्थितिक पिरामिड भन्ने कुरा यो तपाईँले कन्सेप्ट बुझ्नु पर्यो र यति तिनटा क्वेसन यो चाहिँ यसबाट आउट क्वेसन जस्तै हो के, कहिले कोही सोध्छ कहिले कोही सोध्छ। यो तिनटा भनेको पारिस्थितिक पिरामिडबाट आउट क्वेसन जस्तै भन्दा हुन्छ है, यहीबाट नै सोधेको छ। अब हेर्नुहोस्, देखाएका मध्ये कुन कुरालाई पारिस्थितिक पिरामिडमा व्यक्त गर्न सकिँदैन भन्छ। पारिस्थितिक पिरामिडमा व्यक्त गर्न नसकिने, इकोलोजिकल पिरामिडमा व्यक्त गर्न नसकिने कुरा भनेको जीवको गुणलाई चाहिँ व्यक्त गर्न सकिँदैन, किन गुण भनेको चाहिँ ग्राफिकल रिप्रेजेन्टबाट अथवा ग्राफिकल प्रतिनिधित्वबाट हामी व्यक्त गर्न सकिँदैनौँ। कुनै जीवको गुण फरक हुनसक्छ, अर्को जीवको गुण फरक हुनसक्छ, गुणलाई चाहिँ व्यक्त गर्न सकिन्छ त ग्राफिकलमा सकिँदैन। त्यो कारणले गर्दा यसको हुन्छ जीव गुणको पिरामिड, सीलाई हामी व्यक्त गर्न सक्दैनौँ। देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड उल्टो हुन्छ भन्छ। कुन पारिस्थितिक पिरामिड उल्टो हुन्छ त? अघि हामीले के भने जलीय जीवपिण्ड पिरामिड उल्टो हुन्छ। किन जलीय जीवपिण्ड पिरामिड उल्टो हुन्छ भने हेर्नुहोस् त, ठुला माछा व्हेल डल्फिन जस्ता ठुला माछा भन्दा साना माछाको पिण्ड के भयो त? सानो भयो। साना माछा भन्दा चाहिँ यो जुन सामुद्रिक फुडहरूको पिण्ड के भयो त? थोरै भयो। ठ्याक्कै के भयो त? उल्टो भयो। अरू चाहिँ संरचना भन्दा यिनीहरूको उल्टो भयो। योभन्दा यसको धेरै, यसको भन्दा यसको धेरै हुनुपर्छ के, जसको चाहिँ निर्भर रहन्छ नि त्यो निर्भर रहने मान्छे चाहिँ थोरै हुनु अथवा पिण्ड थोरै हुनुपर्ने हो। तर निर्भर रहने मान्छेको पिण्ड धेरै भयो, जीवको पिण्ड धेरै भयो र निर्भर नरहने जीवको पिण्ड थोरै भयो। त्यो कारणले गर्दा यो उल्टो भयो, कारण चाहिँ त्यो हो है। अनि यो चाहिँ जलीय जीवपिण्ड चाहिँ उल्टो हुन्छ। जीव ऊर्जा पिरामिड एउटा ट्रफिकल लाइनबाट अर्को ट्रफिकल लाइनमा कति पर्सेन्टेज ऊर्जा रूपान्तरण हुन्छ भन्छ। हेर्नुहोस् त, अब यो फिगर हेर्नुहोस्, जस्तै यो 100% जुन इनर्जी छ, यो 100% इनर्जी भनेको 10% मात्र के भएको छ, रूपान्तरण भएको छ अथवा 10% मात्र ट्रान्सफर भयो। 100को 10% 10%, 10%को पनि 10% 1%, 1%को पनि 10% 0.1 भनेको एउटा ट्रफिकल लाइनबाट अर्को ट्रफिकल जान बित्तिकै 10% चाहिँ ऊर्जा रूपान्तरण हुन्छ अथवा 10% मात्रै चाहिँ इनर्जी जान्छ। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ 10% हो। ल यति कुरा हो साथीहरू, माथिको कन्सेप्ट क्लियर हुनुहोस्, यो कुरा क्लियर हुनुहोस्। तपाईँलाई पारिस्थितिक पिरामिडबाट फर स्योर यो आउट जस्तै हो है। ल यो चाहिँ आउट जस्तै हो। ल भन्नुहोस् आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो त? ल भन्नुहोस् त आजको सेसन तपाईँलाई कस्तो लाग्यो, बुझिन्छ? ल यही हो तपाईँहरू पढ्ने तरिका भनेको चाहिँ यसरी बुझ्न पर्यो है। र यसै गरी अब यो ढिलो जोइन गरेका साथीहरू चाहिँ भिडियो रेकर्ड हेर्नुहोस्। भोलि चाहिँ दिगो विकास सस्टेनेबल डेभलपमेन्ट चाहिँ भोलिको क्लासमा हेर्छौँ। र अरू एडमिसन नगर्नुभएका साथीहरू यहाँ तपाईँहरूलाई एम्बिसन गुरुको एपको यहाँ क्युआर कोड दिएको छ, यो स्क्यान गरेर डाउनलोड गर्दा पनि हुन्छ। र लोकसेवा आयोगका शिक्षक सेवा आयोगका नयाँ तयारी कक्षा धमाधम सञ्चालन भइरहेका छन्, तपाईँलाई एम्बिसन गुरुमा स्वागत छ। र अब 9:15 बजेको फिडब्याकमा भेटौँला है त। ल सबैजना साथीहरू 9:15 बजेको फिडब्याकमा जोडिनु होला। See you there, see you soon. ल खाना खानुहोस्, रेस्ट गर्नुहोस्। र सबैजना साथीहरू 9:15 बजेको जीके फिडब्याक सेसनका लागि तयार हुनुहोला है। ल साथीहरू ल 9:15 बजेको सेसनमा भेटौँला है। ल अब पारिस्थितिक पद्धति भनेको यही हो है। पारिस्थितिक पद्धतिको अब क्वेसन बिग्रिन्छ? ल भन्नुहोस् त, पारिस्थितिक प्रणाली इकोसिस्टमबाट क्वेसन सोध्यो भने बिग्रिन्छ अब? नो चान्स है नि त। ल thank you साथीहरू, this much for today. अब चाहिँ 9:15 बजेको फिडब्याकमा भेटौँला। ल thank you.